हामीलाई फोन आइसक्यो, तपाईँहरूको ब्रेकफास्ट रेडी भइसक्यो, खाना आउनुहोस् भन्ने। त्यो भएर हामी खाना जाँदैछौँ, हाम्रो ब्रेकफास्ट। अरू जे भयो नि जस्तो भयो नि, टक्क ब्रेकफास्ट आइसकेपछि रेडी गराएर दिने बुढी चाहिँ चाहियो। अरूको त्यस्तो। म चाहिँ एकदम म्युजिक लभर हो, त्यही भएर मलाई चाहिँ यो अलिअलि नलेज चाहिँ छ, बजाउनु पनि आउँछ पहिले पहिला। So hello everyone, good morning from
Pokhara.
Pokhara, the Culture Resort. Good morning from the Culture Pokhara. Good morning from the Culture Resort. अनि अहिले चाहिँ ठ्याक्कै लाएर बिहानको 9:30 हुन लागेको रहेछ नि त, 9:30 भएछ, हुन लाग्यो।
छि।
9:20, 20, 25 नै होइन, 20 भयो ठ्याक्कै लाएर है।
20 होइन, 21।
अनि अब हामी चाहिँ ब्रेकफास्टको लागि रेडी छौँ। अनि अब हाम्रो यहाँबाट देखिने भ्यू यस्तो छ, यसो हेरौँ टक्क लाएर। हाम्रो रुमबाट देखिने भ्यू चाहिँ यस्तो छ, टक्क लाएर। ब्युटिफुल। प्रायः सबै रुमबाट देखिने भ्यू यो नै हो यहाँको कल्चर रिजोर्टबाट। अनि ओके, यसरी लगाइदिउँ। So we are ready for the breakfast. अनि हामीलाई फोन आइसक्यो, तपाईँहरूको ब्रेकफास्ट रेडी भइसक्यो, खाना आउनुहोस् भन्ने। त्यही भएर हामी खाना जाँदैछौँ, हाम्रो ब्रेकफास्ट। ल के के गरेको जाने होइन? हँ? यसको बेबी। ल, the Culture Resort 203. So बिहानमा उठेपछि देखिने भ्यू चाहिँ यस्तो छ हाम्रो कल्चर रिजोर्टको। एकचोटि आएर भिजिट गर्दा हुन्छ। म माथिबाट पनि देखाउँछु है कस्तो छ भनेर। एकचोटि माथि पनि जाउँ सर, र म एक लट भिजिट हराइदिन्छु है त। राम्रो छ गार्डन भ्यूहरू। यतापट्टिबाट देखिने भ्यू छुट्टै छ। यतापट्टि गयो भने लेक साइड, अनि यतापट्टि गयो भने चाहिँ पामे है। स्विमिङ पुल छ यहाँ है। स्विमिङ पुलको पानी नि अति क्लियर छ है, मजाले 5 फिटसम्मको छ क्या स्विमिङ पुल। मजाले आएर भिजिट गरेर है स्विमिङ गर्दा त बवाल छ नि। पार्टी सार्टी गर्नलाई, बार्बिक्यू गरेर बस्नलाई, जाडोमा बार्बिक्यू गरेर बस्ने, गर्मीमा चाहिँ स्विमिङ गरेर बस्ने, पुल पार्टी गर्न अति बवाल। दाइ उठ्नु भएन क्या? ए ल, सो ओके। त्यो अगाडि चाहिँ रेस्टुरेन्ट भयो, रेस्टुरेन्ट भयो अगाडिको, उतापट्टि किचन यस्तै छ। अनि कहाँ बस्ने त हामी अब? यो छाता खोलिदिनु भन्नु पऱ्यो यार। सो त्यही नै हो, अब हामी ब्रेकफास्ट लिन्छौँ। अब मैले भ्यूहरू देखाइहालेँ, यस्तो छ। ए यता पनि बस्ने ठाउँ रहेछ नि त। ओके, हँ? यो चाहिँ अब बाटोको भ्यू हेरेर खायो भने मात्रै हो। ठ्याक्क लगाएर यसको अपोजिटमा धरानी सेकुवा भन्ने पनि छ है। मजाले चट्ट लगाएर आएर यसरी चाहिँ गर्न बस्न सकियो यसरी ट्याक्क। ल पुरै अफ भयो क्या। सजाउनु मात्रै आएको जस्तो छ। अनि अब यहाँनिर छ यो खैँचडी।
खैँचडी भन्छ यसलाई, भजन गाउने।
हरि हरि भन्दा नि त्यस्तै हो यो। यो मादल भइहाल्यो, मादल भइहाल्यो। अब मुरली यहाँ छ है। के भन्छ मुरली भन्छ, बाँसुरी भन्छ यसलाई?
खोइ।
ए, म चाहिँ एकदम म्युजिक लभर हो, त्यही भएर मलाई चाहिँ यो अलिअलि नलेज चाहिँ छ, बजाउनु पनि आउँथ्यो पहिले पहिला। अब अर्को
अलिक।
कल्चर रिसोर्टको
यसलाई चाहिँ मुरली भन्छ क्या।
कल्चर रिसोर्टको कस्टमर गेस्ट भाग्यो भने अहिले।
यसलाई चाहिँ बाँसुरी बाँसुरी भन्छ खानु। यसलाई चाहिँ बाँसुरी भन्छ जस्तो लाग्छ। Okay, let me try.
म पेट हेर्न।
ए हुन्छ भाइ, त्यति भए हुन्छ। ल है, बजाउँ है भाइ। बज्छ कि बज्दैन भाइ? यो बज्नु त बज्छ नि।
सास चाहिँ बज्छ अहिले ऊ।
होइन, बजाउँ। यो अलिक बिग्रिरहेछ, बज्दैन यो, नबज्ने भएर रहेछ। अनि यो अर्को सानो मान्छे यो त फुटेर रहेछ यार। बच्चा।
भयो क्या।
छैन त, यो चाहिँ के हो? यो सजाउनको लागि मात्रै राख होला। अब यो पानी खाने करुवा छ, यसलाई करुवा भन्छ नि यसलाई। करुवा के भन्छ यसलाई? करुवा।
बिचरा भाइलाई पनि थाहा छैन होला।
त्यो करुवा। अब यो त के, यो त सुप हाल्ने ठाउँमा क्या है। यहाँ त सुप रहेछ, चिनी रहेछ, टिमुर छ। टिमुर त यसरी खानुहुन्न, त्यो यस्तै छ। कल्चर रिजोर्टमा जो कल्चर झल्किने कुराहरू छ ट्याक्कै यतापट्टि उयस छ।
नाम मात्रै होइन, काम पनि छ।
जाउँ, हामी अब त्यहाँ बस्छौँ। हामीले के के खाने भयो ब्रेकफास्टमा?
कफी।
कफी। अनि त्यसपछि टोस्ट ब्रेड विथ अमलेट है, मसला अमलेट।
कफी अनि त्यसपछि पानी भयो।
अनि त्यसपछि ससेज पनि खान दियो मलाई। अनि त्यसमा अरू के हुन्छ त?
Sausage my favourite.
अर्को भेजिटेबल के खाने? त्यो बाहेक अरू के हुन्छ?
फ्रुट सलाद हुन्छ, फ्रुट सलाद।
ओके ल, पानी चाहिँ खाउँ यार पहिला, पानी चाहिँ। ओके। के गाइस, सो ल, अब हाम्रो ब्रेकफास्टहरू आउने क्रममा छ। अहिले चाहिँ हाम्रो यहाँ मिक्स फ्रुट आयो, अनि त्यसपछि ब्रेड आयो। यहाँ बुढीले चाहिँ मेरो लागि यहाँ टक्क बनाइदिँदैछ। यत्तिको बुढी चाहिँ हुनुपर्छ है केटा हो, फेरि यत्तिको बुढी चाहिँ चाहियो क्या, टक्क ब्रेकफास्ट रेडी गरेर दिने चाहिँ। अरू जे भयो नि जस्तो भयो नि, टक्क ब्रेकफास्ट आइसकेपछि रेडी गरेर दिने बुढी चाहिँ चाहियो, अरूको त्यस्तै हो।
ल ल।
ल, हाम्रो अरू पनि आउने क्रममा छ। के के आयो त यो? ओके, मसला अमलेट, ससेज। ओके, अब कफी आउनु पऱ्यो होइन? ल, यस्तो छ।
दुइटै लिनुहुन्छ होइन?
ठ्याक्क लाएर ल परेन। कल्चर रिजोर्टको ब्रेकफास्ट हामी लिँदैछौँ यतिखेर। ओके।
ब्रेड चाहिँ
हो, केही छैन। ल, अब हाम्रो कफी आउनु बाँकी छ, त्यसपछि कफी लिएर हामी खान्छौँ है त। ओके, सो हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ छ, अब हामी खाँदैछौँ। हेभी भयो है, ब्रेकफास्ट हेभी भयो, तर केही छैन, हामी बिस्तारै खान्छौँ आनन्दले। आज चाहिँ हामी घर जान्छौँ। अब यो ब्रेकफास्ट खाएर सायद हामी निस्किन्छौँ पनि होला। खास गेकोमा गएर खाने प्लान थियो, अब गेको यसपालि पोखरा आउँदाखेरि नि गइएन यार।
नो नो नो, गएर कफी भए पनि खाने।
गेकोमा गएर कफी खाने अहिले। ओके ल, त्यहाँ जाँदै जाने है त। ल, त्यही नै हो। अब ब्रेकफास्ट खाइहाल्यो, अब के के हुन्छ हामी देखाइहाल्छौँ अहिले है त। ल, stay tune guys. Okay, so all right, हामी बसेको रुम यस्तो छ, मिस्टर भयो। अब हामी निस्किन लागेको, ज्याकेट लगाएर म चाहिँ आज कट्टुमै जानु लागिरहेको छु साइकल लगाएर। So bye bye 203। ल है त, हामी निस्केको। अब चाहिँ यताबाट जाने, यताबाट। हेर त, यस्तो गर्मीमा के हो, तेरो खुट्टा डढ्दैन?
एक दिन।
मेरो टी सर्ट लाएर हिँडेको लगाएर यस्तो छ पारा। आफ्नो त्यत्रो कपडा खा, आफ्नो नलाएर मेरै लाउनु पर्ने। अब यस्तै छ। ल, अब हामी चेकआउट गर्छौँ। अनि दाइ चाहिँ अघि बिहान ब्रेकफास्टमा आउनु भएन, त्यो दाइ खोइ बाहिर कता जाने काम पऱ्यो अरे। अनि त्यही भएर दाइ चाहिँ निस्किनु भयो। अनि ए, आइसक्नु भयो क्या दाइ? आइसक्नु भएछ क्या? बाइक त यहाँ छ। यो बाइक हो कि कुन बाइक? यस्तै बाइक थियो क्या अरे। सो अब एकचोटि दाइलाई फोन गर्छु, आइसक्नु भएको छ भने भेट्छु, नत्र भने हामी जान्छौँ, चेकआउट गर्छौँ हामी।
मेरो मोबाइल चाहिँ आफ्नो मोबाइल खिच्न दिएन। ब्याग।
दाइ आइसक्नु भयो बाहिरबाट? दाइ आइसक्नु भयो बाहिरबाट?
आएर पनि
ए हो, कता ब्याङ्कतिर जानु लागेको भन्नुहुन्थ्यो अघि नै। आइसक्नु भयो अरे?
नाइ, आउनुभएको छैन सर।
हो, हाम्रो
नाइ, आएन।
के भयो, हाम्रो पे गरिदिनु त चेकआउट गर्नु, चेकआउट गर्नु। ल है त, thank you very much है। ल, फेरि फेरि आउँदै गरौँला है। ल, ओके, जाउँ। के अरे, हामीसँग के यो लबड जस्तो डोरी केही छ र यो ब्याग बाँध्नको लागि के? त्यो पछाडि बाँध्नको लागि
सानो रबर दिनुहुन्छ। होइन, त्यो ब्यागलाई बाँध्न मिल्ने टाइपको डोरीहरू।
त्यो केही छ र डोरीहरू त्यस्तो लबड
छ कि ब्यागमा चेक गर्छु।
एकचोटि छ भने ल न, त्यति गर्नु पऱ्यो यार। ल, हाम्रो भाइको नाम के अरे?
मेरो नाम सुगम कार्की।
भर्खरै एसईई दिएको भने होइन?
हजुर।
कति वर्ष भयो?
अहिले म 16 वर्ष भयो।
16 वर्ष भयो। 16 वर्षमा टक्क लाएर होइन, कल्चर रिजोर्टमा तिमीले के हेर्छौ यहाँनिर चाहिँ? म्यानेजमेन्ट हेर्ने हो?
हजुर, सुपरभाइजर हेर्छु अहिले।
ए, सुपरभाइजर। अनि ल, यो हो नि त शैली होइन, सुपरभाइजर 16 इयर्समा सुपरभाइजर, त्यो पनि कल्चर रिजोर्टको भनेपछि राम्रै कुरा छैन रहेछ है।
सर छैन रहेछ नि। मैले एक्स्ट्रा लिएर हिँडिरहेको हुन्थेँ, नरहेछ।
ए ल ल, होइन ठिक छ।
ट्याक्क त्यस्तै अप्ठ्यारो हुन्छ भने ट्याक्क त्यो हल्लन चोकमा छ, त्यो उस छ कि यो के अरे प्लास्टिक पसलहरू हुन्छ त्यसमा।
ए हलन चोकमै?
हजुर, 150मा, 150 200मा दिइहाल्छ त्यो ट्याक्क इलास्टिकवाला ब्यागमा बाँध्ने।
अँ अँ, इलास्टिकवाला चाहिँ अँ ल ल हुन्छ, हस् ल, thank you है
150 200मा पाइहाल्छ।
Thank you.
त। ल हस्, ओके। ल, सो अब हामी यहाँबाट चेकआउट गर्न लागेको। दाइ चाहिँ अब बाहिर जानु भएर चाहिँ आउनु भएर हिँड्छ। मैले भर्खर फोन गरेको दाइलाई। अनि अब दाइलाई अब म चितवनै गएर भेट्छु पछि गएर। अब त्यही हो, हामी अब स्कुटीमा सर लाएर गइन्छ। So we are heading towards अर्को जुत्ता हिजो यहाँ हालेको अनि त्यो ब्याग हाल्नु पर्दैन।
Yes. पर्छ।
So we are heading towards अब चितवन, नेपाल भन्न लागिरहेको म चितवन। सो अब त्यस्तो
You are
के भन्छ अरे, अब बाटोको भ्यूहरू त के देखाउनु, अस्ति आउँदा देखाइहाल्यो अलिअलि।
Nepal.
अब त्यही पनि अरू केही भयो भने, केही त्यस्तो इन्ट्रेस्टिङ भयो भने त्यो पनि देखाइ नै हाल्छु।
Same त हो।
अब हेर्दै गर्नु होला तपाईँहरू भिडियो के कस्तो हुन्छ है त। बाटोमा हामी रोक्दै जान्छौँ मजाले। अब ठ्याक्क 12 बजे, 12 बजे ट्याक्कै चाहिँ हिँड्नु हुँदैन। अनि ए अर्को कुरा, thank you रेशम दाई है, यो कल्चर रिजोर्टको ओनर हाम्रो रेशम दाई हिजो बेलुका हामीसँग हुनुहुन्थ्यो ओनर। एकदमै thank you so much दाई है। एकदमै अब तपाईँले कस्तो मजाको गुण लाउनु भएको छ मलाई। अब यो गुण तिर्ने मौका तपाईँले मलाई कहिले दिनुहुन्छ थाहा छैन, जस चाँडै दिनु होला। ल त्यति भन्दै अब हामी निस्किन्छौँ यहाँबाट है त। अनि यो बाँध्नको लागि अलिकति यो लबर चाहिन्छ हामीलाई, त्यसको लागि अब त्यो हलन चोकमा गएर बुझ्नु पऱ्यो। अनि त्यो बाँधेर हामी जान्छौँ, किनभने अस्ति यहाँ हालेर ल्याउँदाखेरि एकदम मलाई गाह्रो भएको थियो चलाउनलाई, त्यही भएर आज चाहिँ हामी पछाडि बाँध्छौँ। सो त्यही नै हो। अब लास्ट भिजिट हेरौँ कल्चर रिजोर्टको, सेट लाएर है, राम्रो छ। तपाईँहरू पनि आउनु होला, एकचोटि भिजिट गर्नु होला होइन। स्टे गर्न पनि एकदमै एकदमै पिसफुल इन्भाइरोमेन्ट छ, मजाले बस्दा हुन्छ आएर। ऊ त्यहाँ ब्याग हाल्न एकदमै कम्फोर्टेबल छ, पिसफुल इन्भाइरोमेन्ट एकदमै अति दामी।
कम्फर्टेबल।
यो अब म चाहिँ एकदमै रिकमेन्ड गर्छु, हाइली रिकमेन्ड गर्छु पोखरा आएर यहाँ बस्नको लागि होइन।
भ्लगको नाम के के छ त नि भ्लगको नाम?
हजुर, मेरो EWM vlog छ।
EWM।
अँ ल त्यति भन्दै अब हामी चाहिँ निस्किन्छौँ बाटोतिर। बाटोतिर अलिकति बसेकोखेरि देखाइहाल्छु म है त। So enjoy the video guys. Sure भयो बुढी? खै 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 हेरौँ त मेरो बुढीको प्याकिङ। ल हेर यस्तो छ,
अनि यहाँ
कसरी अट्छ त्यसरी? अब यहाँबाट थिच्नुपर्छ क्या। सो अल राइट गाइज, अब गेको खास नछिर्ने भनेको अब बुढीलाई छिर्नु पऱ्यो अरे, छिर्न मन लाग्यो अरे। अब यसो अब फेरि फेरि आइँदैन, त्यही भएर आएको बेलामा यसो छिर्दिउँ भनेर हामी त्यस्तो धेरै बेर त बस्दैनौँ, कम कफी खाएर जान्छौँ।
ऊ आफ्नो धुनमा नाच्दै हिँड्ने।
So we are entering Crazy Gecko Bar. Okay, so this is Gecko. हामी अहिले गेकोमा छिर्यौँ। रमाइलो छ, माहौल त दामी नै मजा आउँछ यहाँनिर। ओके, गेकोमा हामी जाँदैछौँ यतिखेर। पुरा तल गएर बस्नु
तल
ठाउँ हेर्ने पहिला अहिले
एकचोटि जाऊँ न। तपाईँले गर्नु न।
We are in Gecko. Okay, so finally we are here in Gecko. भर्खर खोले जस्तो छ, कस्तो चिर छ नि है ठाउँ। आहा, ऊ यहाँ अझै रिजर्भ रहेछ त्यो त, ऊ त्यो बार जस्तो छ।
तलै गइदिउँ है।
कहाँ अहिलेको उतै बस्ने? जाउँ। Okay, so this is called Gecko. कस्तो दामी दामी बनाएको यार। पिङ खेल्ने हो यहाँ बसेर। त्यो ओइ त्यहाँ नराख, त्यहाँ नराख, त्यो भुइँमा राख। बन्जीलाई त्यस्तै हेला गरेको तैँले।
तपाईँ
फुलहरू नटिप्नु तथा बिरुवाहरू नउखेल्न हार्दिक अनुरोध गरिन्छ। धन्यवाद। ओके, सो यही नै हो गेको। हामी गेकोमा छौँ यतिखेर। यस्तो दामी है। अलिकति यो
भित्र बस्नु मजाले शीतल हावा चलेको।
अलिकति चितवनभन्दा चाहिँ धेरै नै शीतल छ यार पोखरा। जाडो नै भइरहेछ। हिजो बेलुका त उताबाट आउँदाखेरि यस्तो चिसो भइरहेछ, जाडो भएको थियो। अब हामी यहाँ नर्मल ड्रिङ्क्स गर्छौँ, अलिकति कफी सफी खाएर निस्किन्छौँ, किनभने भर्खरै ह्याप्पी ब्रेकफास्ट खाएको है, देखिहाल्नुभयो। अनि त्यही भएर अब यो चाहिँ अति नै दामी छ कि यो ठाउँ चाहिँ, टक्क तालकै छेउमा छ है, ठ्याक्क लाएर। त्यस्तो धेरै ह्युज इन्भेस्टमेन्ट पनि छैन। यो सबै काठको टुक्रा टुक्रीहरू टक्क टुक्रो गराएर यस्तो राम्रो बनाएको छ। रेस्टरुम चाहिँ उतानिर रहेछ क्या। This is the restroom है, कस्तो दामी क्या। अँ त्यस्तो क्या, कन्सेप्ट चाहिँ दामी लगाएको। जाउँ, कहाँ बस्ने त खै?
तपाईँले बनाउनु,
के बनाउने? पिङ खेल्ने? ल पिङ खेल्न त कहिले यहाँले म समातिदिन्छु है। ल खेल।
तपाईँले धकालिदिनु पऱ्यो। यसरी बस्नु होइन है।
चुडेला नि फेरि यार। ओए त्यो चुडिन लाग्यो क्या। ऊ आऊ माथि।
पक्रेर हालिदिन्छु।
वा
यति गर्न त धकालिदिनु न।
ल उतापट्टि फर्किन, लात्ताले धकालिदिन्छ है, केही हुन्न। अँ
त्योभन्दा बरु म आफै बस्छु होला।
ल ल।
वा,
खै मिलेन क्या, मेरो हातमा यस्तो छ अनि।
राखिदिनु न त्यो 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 गाइस हो क्या अब। आहा गाइस, वा, छुट्यो भने के गर्ने तपाईँले? अँ, अर्को साइडबाट।
त्यहाँ दिदी हुनुहुन्छ फेरि खानिदिनु। ल आउनु।
ल, पिङ पनि खेलियो। गेक्कोमा आएर पिङ चाहिँ खेल्नुपर्छ है गाइज। गेक्कोमा आएर यो पिङ खेलेन भने चाहिँ मजा आउन्न क्या। यो पिङ खेल्नु भनेको। ल जाऊँ ल हिँड्नु। ओके ल। हुन्छ। कहाँ बस्ने त? उतै भाइलाई थाहा हुन्छ होला नि।
यहीँ बस्दा नि हुन्छ नि। यहाँ यो टेबलको छ नि।
त्यो खैरे बसिरहेको त्यहाँ। ल, हामी यहीँ बस्छौँ, हामी यहीँ बस्ने भयौँ लास्टमा। ल हेर, चकटी सकटी हालेर कस्तो इन्ट्रेस्टिङ छ। ओके, सो हाम्रो ब्याग यहाँ छ बन्जीको। अब हामी एकछिन बस्छौँ अनि केही हल्का ड्रिङ्क्स गरेर अनि हामी निस्किन्छौँ, किनभने फेरि अलिक ढिलो पनि हुन्छ। सो त्यही भएर रकन। कसलाई बढी के खाने हामी? मेनु हेर नि त। यत्रो गर्दा नि ह्याप्पी भएनस् भने त फेरि घरको घर कोदिन्छु फेरि अनि। ल। एउटा त के खाने?
Pitch ice tea.
एउटा पिच आइस टी। अनि यो 100% फ्रेस भन्ने यहीँबाट बनाउनु त होला नि, होइन? यो जुस त जुसै त हो नि, होइन? एप्पल। ए, मलाई चाहिँ एउटा यो द ग्रिनी गरिदिनु न ल। एउटा द ग्रिनी, एउटा चाहिँ आइस पिच टी है। यहाँ चाहिँ यस्तो रहेछ के, फ्रुट एन्ड भेगी फ्रिजन जुस भनेको ऊ त्यहाँ फ्रुटहरू छ, जुस चाहिँ एकदम ओरिजिनल। यहाँ पनि भने 100% फ्रेस भनेर, त्यही भएर चाखौँ कस्तो हुन्छ भनेर। मेरो पेट अलिकति गडबड भइरहेछ, त्यही भएर अलिकति खानेकुरा, हँ?
अलवेज है। तपाईँको पेट गडबड हुन्छ।
अँ यार, यो नेपाल आएदेखिबाट त्यो खानेकुरा नमिलेर होला, लास्टै पेट गडबड भयो। यस्तै छ, के गर्ने जिन्दगी। टाढा जानु छ। यो उनै कस्तो दामी के, यो के भन्छ अरे, मेनु नै है, कस्तो मजा आएको क्या। त्यही छ, अब हामी एकछिन यहाँ बस्छौँ।
अर्ग्यानिक। Green organic.
12:30 भयो भने चाहिँ अब हामी 1 बजीतिर लगभग यहाँबाट हिँड्छौँ होला। त्यही नै हो। So enjoy the video guys. ल ओके, हाम्रो जुस चाहिँ आइसकेको छ। बुढीले यहाँ टिकटक बनाएको बनाइछ है।
एउटा नि राम्रो आएको छैन because of you.
No, सबै राम्रो आएछ बुढी। ओके, अब हामी यो लिक्छौँ। यो चाहिँ आइस पिच टी, अनि यो चाहिँ मेरो पुरै यहाँको अर्ग्यानिक जुस है त। भ्यू हेर्दै चट्ट लाएर चिल पाराले कुल पाराले बसेर खाइएछ हामी आनन्दले है त। ओके, सो राइट गाइस, ल हामी चाहिँ अब यहाँबाट निस्केको है। रमाइलो रहेछ, मजा आयो।
सानो सानो हेर्न आँट गरेको। काठको बना है।
मसरुम जस्तो बनाएको, सानो सानो आर्टहरू कस्तो राम्रो राम्रो बनाएको क्या। एप्पल जुस फ्रम मुस्ताङ रे।
यो पनि मसरुम
हो हो, ल ओके, सो त्यही नै हो। अब हामी सक्यो यहाँ, यसो एकछिन बसिहाल्यो, हेरिहाल्यो होइन, घुमिहाल्यो धेरै बेर। म यो चाहिँ अझै मजाले फ्री टाइममा आएर बस्न चाहिँ मजा आउने ठाउँ रहेछ यो है। हामीसँग आज त्यति धेरै टाइम छैन, त्यही भएर हामी चाहिँ निस्किनु पर्नेछ। सो अब यहाँ एकछिन बस्यौँ, रमाइलो भयो। अब हामी निस्किन्छौँ। सो त्यही नै हो, बाटोमा के हुन्छ फेरि भेट्दै गरौँला है त। बुढी कस्तो लाग्यो? ठिक छ होइन? दामी। आम्मा कस्तो दामी। ल्याऊ मलाई हेलमेट ल्याऊ। Okay, so see you on the road guys. ल गाइज, अहिले हामी हलनचोक आइपुग्यो।
हल्लनचोकबाट थोरै माथि। अनि हामीले ब्याग पनि मजाले बाँध्ने यस्तो गरेर होइन। यति भएपछि अब सेफ हामी घर पुगिन्छ। बस्न मिल्छ? ल भयो, यति भयो भयो नि त हामीलाई। ठिक छ नि, कम्फर्टेबल छ नि?
Yes.
वा बल्ल मजा आउने भयो, ट्याक्क अङ्गल मारेर बसे जस्तै अलिक क्लोज फिल हुने भयो बल्ल। ओके अल राइट गाइज, ल अब चाहिँ हामी सिधै जान्छौँ है। कतै रोक्यो भने देखाइहाल्छौँ, नत्र भने सिधै घर गएर भेट्छौँ हामी। Okay, so see you, bye. ठ्याक्कै लाएर 5 बजेर 10 मिनट जाँदा हामी ठ्याक्क मुगलिनमा आइपुगेका छौँ गाइज। मर्स्याङ्दी खोला च्याट्ट लाएर हेरौँ है मुगलिन। अनि अब हामी खाजा खानलाई चाहिँ यहाँ बस्ने गर्थ्यौँ पहिला पहिला, अहिले चाहिँ बसिएन कि खाजा खान जाने हो?
नै।
ल बस समात्यो त्यो मोबाइल। मुगलिनको पुरानो पुल देखाइदियो हाम्रो जनताहरूलाई, भ्युवरहरूलाई। फाइनली हामी 5 बजे चाहिँ मुगलिन आएको अवस्था छ है। निखिल उप्रेती हिँडेको पुल हो यो जमानामा। ल सक्यो, त्यही हो। यसो ससुराली जान पर्छ, गाह्रो छ नि के गर्ने, घरिको ससुराली, घरिको यता घरिको उता, छुट्टी सकिन लागिसक्यो, घुमेर सके छैन, खाएर सके छैन। यता नि खाना आइज भन्छ, उता नि खाना आइज भन्छ, कहीँ जानु भ्याएको छैन। गाह्रो छ नि तपाईँ हजुर, गाह्रो छ। ल सो यो चाहिँ मुगलिन बजार। मुगलिन बजार भन्ने बित्तिकै मलाई मेरो सेक्सी साथीको याद आउँछ होइन। सेक्सी साथी भनेको श्रीसप, श्रीसपको घर पनि यहीँ हो।